हर्क साम्पाङ देशको प्रधानमन्त्री बने आफूले देश छोडिदिने काङ्ग्रेसका नेता कान्छाराम तामाङले घोषणा गरेका छन्। सांसद शारदा कुँवर र केपी खनाल बीचको फोटोले तहल्का पिटेपछि बोले केपी खनाल, दिए यस्तो जवाब। बालेनको पक्षमा चट्टान भएर उभिए अमरेश कुमार सिंह भन्छन्, सरकारको रफ्तार देखेर विपक्षी दलहरू छटपटाए। बालेन शाहले बडीमालिकालाई स्विजरल्यान्डको बाउ भनेपछि बढ्यो पर्यटनको संख्या। बालेनको पक्षमा खम्बा भएर उभिए डाक्टर धवल शमशेर राणा भन्छन्, बालेनले जनताकै काम गर्दैछन्, अनावश्यक रोइलो नगरौँ। ऐलानी जग्गामा बस्ने सुकुम्बासीलाई सरकारको बम्पर उपहार, एक वर्षभित्रमा हातमा लाल पूर्जा दिने। यदि हर्क साम्पाङ देशको प्रधानमन्त्री बने आफूले देश छोडिदिने काङ्ग्रेसका नेता कान्छाराम तामाङले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता कान्छाराम तामाङले हर्क साम्पाङ देशको प्रधानमन्त्री बने आफूले देश छोड्ने कडा चुनौती दिएका छन्। उनले साम्पाङको राजनीतिक क्षमता जम्मा 7 सिटको हैसियतमाथि प्रश्न समेत उठाएका छन्। यो अभिव्यक्तिले यति बेला सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ। पछिल्लो समयमा हर्क साम्पाङले दिने अभिव्यक्ति र सामाजिक सञ्जालमा लेख्ने स्ट्याटसको विषयलाई लिएर पनि सामाजिक सञ्जालमा निकै आलोचना हुने गरेको देखिएको छ। तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ? कान्छाराम तामाङको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। सांसद शारदा कुँवर र केपी खनाल बीचको फोटोले तहल्का पिटेपछि बोले केपी खनाल, दिए यस्तो जवाब। सांसद शारदा कुँवर र केपी खनाल बीचको फोटो र भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि केपी खनालले उक्त फोटो एडिट गरेको स्पष्ट पारेका छन्। राजसभाको प्रशिक्षण कार्यक्रमको सामान्य फोटो र क्याफेको फुटेजलाई एडिट गरेर भ्रम फैलाएको भन्दै खनालले यी दृश्यहरूलाई एआई एडिटको खेल भएको बताएका छन्। दर्शक महानुभावहरू, यो विषयमा तपाईँको मनमा के लागेको छ, तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। बालेनको पक्षमा चट्टान भएर उभिए अमरेश कुमार सिंह भन्छन्, सरकारको रफ्तार देखेर विपक्षी दलहरू छटपटाएका छन्, उनीहरूले बालेनबाट अनुशासनको पाठ सिक्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंह चट्टान भएर प्रधानमन्त्री बालेन शाहको पक्षमा उभिएका छन्। प्रतिपक्षी दलको भूमिकाको आलोचना गर्दै यसलाई उनले निन्दनीय, असंसदीय र अमर्यादित भनेका छन्। सांसद सिंहले प्रतिपक्षी दलहरू एजेन्डा बिन रहेको र चुनावमा पराजित भएको छटपटीमा अनुशासनको पाठ सिक्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, डाक्टर अमरेश कुमार सिंहको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। बालेन शाहले बडीमालिकालाई स्विजरल्यान्डको बाउ भनेपछि बढ्यो पर्यटनको संख्या। धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिने बडीमालिकामा पछिल्लो समयमा आगन्तुकहरूको संख्या उल्लेख्य रूपमा बढेको देखिन्छ। प्रधानमन्त्री बालेन शाहले चुनावी प्रचारको क्रममा धनगढीमा बडीमालिकालाई स्विजरल्यान्डको बाउको संज्ञा दिएपछि यस क्षेत्रको चर्चा झन व्यापक बनेको स्थानीयहरू बताउँछन्। उक्त अभिव्यक्तिपछि धार्मिक पर्यटकहरूको आगमन बढ्ने क्रम देखिएको बताइएको छ। यसलाई सरकारले सहकार्य सूचीमा पनि बडीमालिकालाई समावेश गरेको छ। यति बेला बडीमालिका र बालेन शाहको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा गरिएको छ। दर्शक महानुभावहरू, बालेन शाहले बडीमालिकालाई स्विजरल्यान्डको बाउ भनेको अभिव्यक्ति र अहिले पछिल्लो समयमा पर्यटकहरूको आकर्षण बढिरहेको विषयलाई तपाईँ कुन रूपमा लिनुहुन्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। बालेनको पक्षमा खम्बा भएर उभिए डाक्टर धवल शमशेर राणा भन्छन्, बालेनले जनताकै काम गर्दैछन्, अनावश्यक रोइलो नगरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर धवल शमशेर राणाले प्रधानमन्त्री बालेन शाहको पक्षमा खम्बा भएर उभिएका छन्। बालेनले संविधानमै टेकेर अध्यादेश ल्याएको र संविधानमै टेकेर जनपक्षीय कामहरू गरिरहेको भन्दै उनले बालेन शाहको प्रशंसा समेत गरेका छन्। उनले भनेका छन्, जे गर्नका लागि जनताले मत दिएका थिए बालेन शाह त्यही गर्दैछन्, अनावश्यक रोइलो नगरौँ। दर्शक महानुभावहरू, डाक्टर धवल शमशेर राणाको यो भनाइ यति बेला सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा निकै चर्चा भइरहेको छ। यति बेला बालेन सरकारले भ्रष्ट नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाएपछि डाक्टर धवल शमशेर राणाले बालेन शाहलाई साथ दिएको हुन सक्ने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, डाक्टर धवल शमशेर राणाले बालेन शाहलाई दिएको यो साथ तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। ऐलानी जग्गामा बस्ने सुकुम्बासीलाई सरकारको बम्पर उपहार, एक वर्षभित्रमा हातमा लाल पूर्जा दिने। वर्षौंदेखि विस्थापनको त्रासमा रहेका ऐलानी जग्गावासीका लागि सरकारले ऐतिहासिक राहतको घोषणा गरेको छ। प्रधानमन्त्री कार्यालय, सचिवालय र सम्बन्धित मन्त्रालयका स्रोतका अनुसार देशभरका ऐलानी जग्गामा बसोबास गर्ने नागरिकहरूलाई आगामी एक वर्षभित्रमा जग्गाको स्वामित्व लाल पूर्जा वितरण गर्ने तयारी गरेको बताइएको छ। लामो समयदेखि सरकारले उठाउँछ कि भन्ने डर र त्रासमा रहेका नागरिकहरूलाई अब नआत्तिन आग्रह गर्दै सरकारले उनीहरूलाई विस्थापित होइन कानुनी रूपमै जग्गा धनी बनाउने स्पष्ट सन्देश दिएको बुझिएको छ। यो कदमसँगै अब देशभरका लाखौं भूमिहीन र अव्यवस्थित बसोबासीहरूको वर्षौंदेखिको अन्यल अन्त्य भई आफ्नो थामथलाको मालिक बन्ने सपना साकार हुने बताइएको छ। दर्शक महानुभावहरू, बालेन सरकारको यो निर्णयले सुकुम्बासीलाई बिचल्ली बनायो भन्नेहरूका लागि ठूलो जवाब बनेको छ। तपाईँलाई यो निर्णय कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ।